गठबन्धनको गीत गाउन बन्द गर्नुहोस् भन्दै नेकपा यासका अध्यक्ष माधव कुमार नेपालको भनाई। एसपीपी फिर्ता लिनेबारे गठबन्धनमा छलफल नभएको नेकपा यासका अध्यक्ष माधव नेपालको धारणा। महाभियोग सिफारिस समितिलाई काम गर्न नदिएको नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीको भनाई। काठमाडौँका निजी विद्यालयले आम्दानीको केही प्रतिशत रकम महानगरको शिक्षा कोषमा जम्मा गर्नुपर्ने। प्रधानमन्त्री शेरबहादुर देउवालाई बैठकमा नआउनुको कारण सोध्ने संसदीय समितिको निर्णय। अमेरिका भ्रमण औपचारिक रूपमा तय भएपछि जानकारी गराउने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। अर्थमन्त्री जनार्दन शर्मासँग विश्व बैंकका प्रबन्ध निर्देशकको शिष्टाचार भेट। नेकपा यासका अध्यक्ष माधव कुमार नेपाल र गृहमन्त्री बालकृष्ण खाँडबीच नागरिकता विधेयकबारे छलफल। पर्यटन मन्त्री आले विरुद्ध आचरण अनुगमन समितिमा उजुरी। नयाँ भरतपुर सब स्टेसनको काम 2 महिनाभित्र सक्न कुलमान घिसिङको आग्रह। भिभिआइपी उडानमा 2 पाइलट अनिवार्य। अखिल क्रान्तिकारीको बैठकमा कोटाकोट। काठमाडौँको महानगरको नीति तथा कार्यक्रम फोहोरको स्रोतमै वर्गीकरणदेखि जनतासँग मेयर कार्यक्रमसम्म। बझाङको जयपृथ्वी नगरपालिका पूर्ण खोप सुनिश्चित घोषणा। हुम्लाका 57 जना विद्यार्थीमा ठेउलासँग मिल्ने लक्षण देखियो। मकवानपुरको सिस्नेरी सडक खण्ड 5 दिनपछि खुल्यो। मनसुन देशभर फैलिन अझै केही दिन लाग्ने। पछिल्लो 24 घण्टामा थप 23 जनामा कोरोना संक्रमण, 108 जना सक्रिय संक्रमित। बालबालिकाका लागि अमेरिकाबाट आइपुग्यो कोभिड खोप। हप्ताको पहिलो दिन शेयर बजार घटेर राताम्मे 1 अर्ब 13 करोड रुपियाँको कारोबार। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। नेकपा यासका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनको गीत गाउन बन्द गर्नुहोस् भनेर गर्नुभएको आग्रहको प्रसङ्गबाट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनको गीत नगाउन पार्टी पंक्तिलाई निर्देशन दिनुभएको छ। आइतबार समाजवादी प्रेस संगठन नेपालले काठमाडौँमा आयोजना गरेको सम्पादकहरूसँगको अन्तर्क्रियामा बोल्दै अध्यक्ष नेपालले पालिकामा आशा गरे अनुसारको परिणाम गठबन्धनबाट नआएकाले गठबन्धनको गीत नगाउन पार्टी पंक्तिलाई निर्देशन दिनुभएको हो। उहाँले भन्नुभयो, गठबन्धनलाई जोगाउँदै अघि बढ्नै पर्नेछ, अब चुनावको तयारीमा जुट्नुपर्छ। 6 महिनाभित्र नै सम्भवतः चुनाव हुनेछ। पालिका चुनावमा हामी गठबन्धनतर्फ बढी आशावादी भयौँ, तर सोचे जस्तो परिणाम आएन। गठबन्धनको गीत गाउन बन्द गर्नुहोस्, आफ्नो शक्तिप्रति गर्ने कुरामा जोड लगाउनुहोस्, सङ्गठन विस्तार गर्ने कुरामा लागि पर्नुहोस्। अध्यक्ष नेपालले पालिका चुनावमा गठबन्धन पेचिलो हुने अनुभव बटुलेको भन्दै प्रदेश र प्रतिनिधि सभाको चुनावमा सिट बाँडफाँडमा कठिनाई नहुने बताउनुभयो। उहाँले आउँदो प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा सहमति गरेर र सहमति नजुटेको ठाउँमा एक्ला एक्लै चुनाव लड्ने बताउनुभयो। आउँदो चुनावसम्म गठबन्धन कायमै रहने र त्यसपछि पनि गठबन्धनलाई अघि लैजाने विषयमा छलफल भइरहेको उहाँको भनाइरहेको छ। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रहित विपरीतका कुनै पनि सहमतिमा हस्ताक्षर नगर्ने विश्वास दिलाएको बताउनु भएको छ। आइतबार विभिन्न सञ्चार माध्यमको सम्पादकसँगको छलफलमा उहाँले प्रधानमन्त्रीले आफूहरूसँगको छलफलमा राष्ट्रहित विपरीतका सहमतिमा हस्ताक्षर नगर्ने बताउनु भएको जानकारी दिनुभयो। प्रधानमन्त्रीज्यूले नेपालको हितमाथि आघात पुग्ने गरी कुनै पनि कागजमा सम्झौतामा मबाट सही हुने छैन उहाँले भन्नुभयो। यति क्याटेगोरिकल्ली बोलिसकेपछि, गृहमन्त्रीले पनि संसदमा बोलिसकेपछि हामीले धेरै शङ्का गरिरहनुपर्ने आवश्यकता छैन। अध्यक्ष नेपालले यसका बावजुद जनतालाई पनि सजग गराइरहनु पर्ने उल्लेख गर्नुभयो। अमेरिकी सेनाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी स्वीकारेको विषयलाई लिएर अहिले विवाद भइरहेको छ। अध्यक्ष नेपालले एसपीपी फिर्ता लिने वा नलिने विषयमा सत्तारूढ गठबन्धनमा विस्तृतमा छलफल नभएको उल्लेख गर्नुभयो। तर नेपाली सेनाले एसपीपीमा सहभागिताको विषयमा अमेरिकी दूतावासलाई लेखेको पत्र ठिक थियो कि थिएन भन्ने विषयमा छलफल हुनुपर्ने उहाँले धारणा राख्नुभयो। नेपाली सेनाले चिठी पठाउने कुरा कूटनीतिक हिसाबले ठिक थियो भन्ने प्रश्न खडा भएको छ। सेनाले अर्को देशको कूटनीतिज्ञलाई चिठी पठाउने ठिक थियो या थिएन, त्यसको के कसको भूमिका थियो भन्ने बारेमा छलफल हुनुपर्ने अध्यक्ष नेपालले धारणा राख्नुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीले महाभियोग सिफारिस समितिलाई काम गर्न नदिएको गुनासो गर्नुभएको छ।
प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सांसद ज्ञवालीले व्यक्तिगत दृष्टिले प्रधान न्यायाधीशलाई महाभियोग लगाइएको उल्लेख गर्नुभयो। तर महाभियोग सिफारिस समितिलाई काम गर्न नदिएर महाभियोग लगाएको लगाएकै गर्न खोजिएको उहाँको भनाइ छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध संसदमा गत फागुन 1 गते महाभियोग दर्ता भएको थियो। काठमाडौँ महानगरपालिकाका निजी विद्यालयहरूले आम्दानीको केही प्रतिशत रकम महानगरलाई तिर्नुपर्ने भएको छ। महानगरको शिक्षा कोषमा आम्दानीको केही प्रतिशत रकम ती विद्यालयहरूले हाल्नुपर्ने महानगरका मेयर बालेन्द्र शाहले जानकारी दिनुभयो। आगामी आर्थिक वर्ष 2079-80 नीति तथा कार्यक्रम सार्वजनिक गर्दै मेयर शाहले उक्त रकम विपन्न विद्यार्थीहरूका लागि खर्च हुने उल्लेख गर्नुभयो। यस्तै महानगरले जीवन उपयोगी शिक्षालाई जोड दिने नीति लिएको मेयर शाहले जानकारी दिनुभयो। महानगरमा कक्षा 1 देखि 8 सम्म पढाइ हुँदै आएको नेपाल भाषा कक्षालाई निरन्तरता दिइने उहाँले उल्लेख गर्नुभयो। संस्थागत विद्यालयको शुल्क पुनर्निर्धारण गरेर वैज्ञानिक ढङ्गबाट बनाउने नीति महानगरले लिने मेयर शाहको भनाइ छ। दरबार हाई स्कुललाई देशकै नमुना विद्यालय बनाउने नीति महानगरले लिएको छ। यस्तै सामुदायिक विद्यालयका विद्यार्थीको नियमित स्वास्थ्य जाँच गरिने, थप दुईवटा सामुदायिक विद्यालयमा प्राविधिक विषयमा अध्यापन गराइने मेयर शाहले उल्लेख गर्नुभयो। यस्तै काठमाडौँ महानगरपालिकाले महानगर जनस्वास्थ्य ऐन जारी गर्ने, सहरी स्वास्थ्य केन्द्र बनाउने, नियमित स्वास्थ्य जाँच गरिने पनि उहाँले उल्लेख गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रधानमन्त्री शेरबहादुर देउवालाई बैठकमा नआउनुको कारण सोध्ने निर्णय गरेको छ। आइतबार बसेको समितिको बैठकले प्रधानमन्त्री शेरबहादुर देउवालाई समितिको बैठकमा बोलाइएकोमा अन्तिम क्षणमा बैठकमा उपस्थित नहुने जानकारी गराएको भन्दै बैठकमा अनुपस्थित हुनुको कारण सोध्ने निर्णय गरेको हो। समितिले अमेरिकाद्वारा प्रस्तावित स्टेट पार्टनरसिप प्रोग्राम SPP र प्रधानमन्त्री देउवाको अमेरिका भ्रमणको सम्बन्धमा छलफल गर्न उहाँलाई बैठकमा बोलाएको थियो। तर प्रधानमन्त्री देउवाले अन्तिम समयमा आएर मात्रै आफ्नो सचिवालय मार्फत बैठकमा उपस्थित हुन नसक्ने जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री बैठकमा आउन नसक्नुको कारण जानकारी गराउन ध्यानाकर्षण गर्ने निर्णय गरिएको समिति सभापति पवित्रा निरौला खरेलले जानकारी दिनुभयो। उहाँले त्यसरी संसदीय समितिमा प्रधानमन्त्री अनुपस्थित हुने कुरा संसदीय प्रणालीको अभ्यासमा उचित नदेखिएको पनि ध्यानाकर्षण गराइएको जानकारी दिनुभयो। आइतबारको बैठकमा प्रधानमन्त्री देउवाको अनुपस्थितिलाई लिएर विवाद समेत भएको छ। प्रमुख विपक्षी दल नेकपा एमाले र सत्तापक्षकै माओवादी सांसदले प्रधानमन्त्री देउवाको आलोचना गरेपछि काङ्ग्रेसका सांसद भने बचाउमा उत्रिएका थिए। नेकपा एमालेका नेता भीम रावलले प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा प्रधानमन्त्री शेरबहादुर देउवाको अनुपस्थिति खेदजनक भएको उल्लेख गर्नुभयो। एसपीपीबारे प्रधानमन्त्री देउवाको जवाफ माग गरिएको तर जवाफ दिन प्रधानमन्त्री अनुपस्थित हुनुले आशंका उब्जाएको उहाँको टिप्पणी छ। नेपाली काङ्ग्रेसकी सचेतक पुष्पा भूषालले प्रधानमन्त्री देउवाको बचाउ गर्नुभएको छ। उहाँले देउवाको अनुपस्थितिलाई संसदीय समितिको अपमान भन्न नमिल्ने उल्लेख गर्नुभयो। भूषालले समितिले बोलाउँदा अनुपस्थित भएको विषयलाई समितिकै अपमानको रूपमा नलिन आग्रह समेत गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले निकट भविष्यमा हुने भनिएको आफ्नो अमेरिकाको भ्रमण औपचारिक रूपमा तय भएपछि संसदलाई जानकारी गराउने बताउनु भएको छ। उहाँले आइतबार नेपाली काङ्ग्रेस सचेतक पुष्पा भूषालसँगको भेटमा भ्रमण तय भएपछि सदन वा संसदीय समितिमा आएर औपचारिक रूपमा जानकारी गराउने बताउनु भएको हो। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले भ्रमणका सम्बन्धमा जानकारी लिन प्रधानमन्त्री शेरबहादुर देउवालाई समिति बैठकमा बोलाएको सन्दर्भमा समिति सदस्य समेत रहनुभएका सचेतक भूषालले उहाँसँग आइतबार भेटघाट गर्नुभएको थियो। समितिको यसअघिको बैठकमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले प्रधानमन्त्रीको अमेरिका भ्रमणका सम्बन्धमा प्रारम्भिक छलफल भएको तर अन्तिम टुङ्गो लागि नसकेको स्पष्ट पार्नु भएको थियो। समितिले नेपालको परराष्ट्र नीति कार्यान्वयन र प्रधानमन्त्रीको भ्रमणका सम्बन्धमा छलफल गर्न आइतबार बैठक बोलाएको थियो। प्रधानमन्त्री देउवा आफ्नो कार्यव्यस्तताका कारण बैठकमा उपस्थित हुन नसक्नु भएको बुझिएको छ। बैठकले प्रधानमन्त्रीको भ्रमणको कार्यसूचीबारे छलफल र जानकारीका लागि प्रधानमन्त्री र रक्षा मन्त्रीलाई आउँदो बैठकमा पुनः आमन्त्रण गर्ने निर्णय गरेको समिति सभापति पवित्र निरौलाले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले रक्षा मन्त्रालय पनि सम्हाल्दै आउनु भएको छ। साथै बैठकले समितिको प्रतिवेदन 2079 आवश्यक परिमार्जन सहित पारित पनि गरेको छ। बैठकमा बोल्ने धेरैजसो समिति सदस्यले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम SPP सन् 2019 पछि अमेरिकाकै इन्डो पेसिफिक रणनीतिमा आबद्ध भएको प्रतिवेदनमा उल्लेख भएपछि नेपाल त्यसबाट फिर्ता हुन नेपाल सरकारले पत्र लेख्नुपर्ने सुझाव दिएका थिए। अर्थमन्त्री जनार्दन शर्मासँग विश्व बैंकका प्रबन्ध निर्देशक मारी अल्का पान्जेस्तुले आइतबार शिष्टाचार भेटवार्ता गर्नुभएको छ। अर्थ मन्त्रालयमा भएको भेटमा मन्त्री शर्माले विश्व बैंकसँग लामो समयदेखि रहिआएको सम्बन्ध र विकास साझेदारीको स्मरण गर्दै सहयोगको प्रशंसा गर्नुभयो। नेपालको विकास प्रयासमा विश्व बैंक लामो समयदेखि एउटा भरपर्दो साझेदार संस्थाको रूपमा रहिआएको छ। भेटमा उहाँले भन्नुभयो, विश्व बैंकले कोभिड-19 पछिको परिस्थितिसँग जुझ्न प्रदान गरेको 122 मिलियन अमेरिकी डलर बराबरको वित्तीय सहयोगका लागि मन्त्री शर्माले धन्यवाद दिनुभएको थियो। पछिल्लो समय नेपालका लागि विश्व बैंकको वित्तीय सहयोग उल्लेखनीय रूपमा बढ्दै गएको छ। सन् 1969मा 16.9 लाख अमेरिकी डलरको वित्तीय सहयोगबाट नेपालसँग विश्व बैङ्कको सहकार्य सुरु भएको थियो। विश्व बैङ्कसँग अहिलेसम्म 3 अर्ब अमेरिकी डलर बराबरको 25 आयोजनामा सहकार्य भएको छ। केही महत्त्वपूर्ण आयोजना सम्झौताको चरणमा रहेको र अहिले सञ्चालित आयोजना निकै महत्त्वपूर्ण र दूरगामी प्रकृतिको रहेको मन्त्री शर्माले जानकारी दिनुभयो। विश्व बैङ्कसँगको वित्तीय सहकार्यमा सञ्चालित आयोजना समयमै सम्पन्न गरी त्यसको लाभ जनतालाई हस्तान्तरण गर्न हामी सबैको प्रयास रहनेछ, मन्त्री शर्माले भन्नुभयो। नेकपा यासका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र गृहमन्त्री बालकृष्ण खाँडबीच आइतबार भेटवार्ता भएको छ। भेटमा सङ्घीय संसदको चालु अधिवेशनमै नागरिकता विधेयक अघि बढाउने विषयमा छलफल भएको गृह मन्त्रालयले जनाएको छ। नागरिकता विधेयक सदनमा अगाडि बढाउने र दलीय सहमतिमा पास गर्ने प्रयासस्वरूप गृहमन्त्रीज्यूले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गर्नुभएको र उहाँहरू दुई बीचको कुराकानी सकारात्मक भएको स्रोतले जानकारी दिएको छ। एकीकृत समाजवादी पार्टीको कार्यालय आलोकनगरमा भएको भेटमा गृह सचिव टेकनारायण पाण्डे र गृह मन्त्रालयका कानुन हेर्ने सहसचिव कोमल खत्री पनि सहभागी हुनुहुन्थ्यो। यस्तै एकीकृत समाजवादी पार्टीका अध्यक्ष नेपालसँगै सो पार्टीका नेता सोमप्रसाद पाण्डे पनि उक्त मिटिङमा सहभागी हुनुभएको थियो। नागरिकता विधेयकको विषय लिएर गृहमन्त्री खाँडले यसअघि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग छलफल गरिसक्नु भएको छ। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक राज्य व्यवस्था तथा सुशासन समितिले पास गरेर प्रतिनिधि सभामा पेश गरेको छ। पर्यटन, नागरिक उड्डयन तथा संस्कृति मन्त्री प्रेमबहादुर आले विरुद्ध आचरण अनुगमन समितिको कार्यालयमा उजुरी परेको छ। मन्त्री आलेले सांसद पदको आचार संहिता विपरीतको कार्य गरेको भन्दै छानबिन गर्न अनुरोध गरिएको छ। पर्यटन, नागरिक उड्डयन तथा संस्कृति मन्त्री प्रेम आलेले नेपाल वायु सेवा निगमका अध्यक्षलाई अश्लील गाली गरेको अडियो शुक्रबार सार्वजनिक भएको थियो। मन्त्री आलेले निगमको बरखिलाफ गरी आफ्नो कार्यकक्षमै अपशब्द प्रयोग गरेको भन्दै आपत्ति जनाउँदै उजुरी दिएको हो। देशको जनप्रतिनिधिमूलक संस्थाले आधुनिक युगका आवश्यकता अनुसार भाषिक क्रियाकलाप गर्न भाषालाई सक्षम बनाउँदै लैजानुपर्ने पत्रमा उल्लेख छ। माननीय सांसद प्रेम आलेज्यूले प्रयोग गर्नुभएका शब्द कदापि समाजमा बोल्न र सुन्न योग्य होइनन्। के नेपालले यस्तै जनप्रतिनिधिबाट भाषा स्थापित गर्न खोजेको हो? उजुरी पत्रमा प्रश्न समेत गरिएको छ। यसले नेपालको भाषा र संस्कृतिमाथि ठूलो चोट मात्रै पुर्याएको छैन, सामाजिक सुव्यवस्था र मर्यादामाथि साधिकार व्यक्तिबाटै निर्जल्ल प्रहार भएको छ। यसले गर्दा जनप्रतिनिधिहरूको सामाजिक तथा सांस्कृतिक मूल्य मान्यता र जिम्मेवारीबाट समेत विमुख भएको महसुस गरिएको छ। केही समय पहिले सार्वजनिक भएको पहिलो टेलिफोन अडियो मन्त्री आलेले आफ्नो भएको स्वीकार गरिसकेका छन् भने दोस्रोको विषयमा हालसम्म उनको सचिवालयबाट कुनै प्रतिक्रिया आएको छैन। चितवनको भरतपुर महानगरपालिका 11 आपटारीमा निर्माणाधीन नयाँ भरतपुर 220 132 किलोभोल्ट केबी सब स्टेसनको निर्माण झन्डै 80% सकिएको छ। सब स्टेसन निर्माण 2 महिनाभित्रमा सम्पन्न गरी सञ्चालनमा ल्याइने काम भइरहेको छ। मर्स्याङ्दी करिडोर 220 केबी प्रसारण लाइन आयोजना अन्तर्गतका निर्माणाधीन सब स्टेसनको मुख्य सिभिल संरचनाको काम अन्तिम चरणमा पुगेको छ। ग्यास इन्सुलेटर सब स्टेसन GIS प्रविधिमा आधारित सब स्टेसनका धेरैजसो उपकरणहरू निर्माण स्थलमा ल्याइसकिएको छ। अब ती उपकरण जडान गर्न मात्र बाँकी छ। सब स्टेसनमा 160 160 MVA क्षमताका दुईवटा पावर ट्रान्सफर्मर रहनेछन्। पावर ट्रान्सफर्मर राख्ने सिभिल संरचना निर्माण भइरहेको छ भने ट्रान्सफर्मर जडान गर्न बाँकी छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सब स्टेसन निर्माण स्थलको भ्रमण गरी 2 महिनाभित्र काम सम्पन्न गर्न आग्रह गर्नुभएको छ। आयोजना व्यवस्थापन र ठेकेदार कम्पनीसँग निर्माण प्रगति बेहोरिरहेको समस्या लगायतका विषयमा छलफल गरी 2 महिनाभित्र सब स्टेसन सञ्चालनमा ल्याउन निर्देशन दिनुभएको हो। आयोजना अन्तर्गत नयाँ भरतपुर र लमजुङको उदयपुरमा सब स्टेसन निर्माणका लागि भारतीय कम्पनी LNT सँग 2 वर्षअघि ठेक्का सम्झौता भएको थियो। कोभिड-19 को महामारीका कारण सब स्टेसन निर्माण प्रभावित भएको थियो। तनहुँमा निर्माणाधीन 140 मेगावाटको तनहुँ जलविद्युत आयोजना पनि नयाँ भरतपुर सब स्टेसनमा जोडिनेछ। मर्स्याङ्दी र त्यसका सहायक नदीहरूबाट उत्पादन हुने विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाहका लागि मर्स्याङ्दी करिडोर 220 केबी प्रसारण लाइन आयोजना सुरु गरिएको हो। प्रसारण लाइनबाट झन्डै 1600 मेगावाट विद्युत प्रवाह गर्न सकिनेछ। चितवनको भरतपुरदेखि मनाङको धारापानीसम्मको डबल सर्किट प्रसारण लाइनको लम्बाइ झन्डै 113 किलोमिटर रहँदै आएको छ। आयोजनालाई 3 प्याकेजमा विभाजन गरी काम भइरहेको छ। पहिलो प्याकेज अन्तर्गत लमजुङको उदयपुरबाट नै भरतपुर सब स्टेसनसम्मको झन्डै 67 किलोमिटर प्रसारण लाइन निर्माण भइरहेको छ।
दोस्रो प्याकेज अन्तर्गत नयाँ भरतपुर र लमजुङको उदयपुर सब स्टेसन निर्माणाधीन रहेको छ। तेस्रो प्याकेज अन्तर्गत लमजुङको खुँदीबाट मनाङको धारापानीसम्मको 46 किलोमिटर पर्सनल लाइन र दुईवटा सब स्टेसन निर्माण भइरहेको छ। त्यस प्याकेज अन्तर्गत लमजुङको खुँदी र मनाङको धारापानीमा सब स्टेसन निर्माणाधीन अवस्थामा रहेको छ। नेपाल सरकारको लगानी र युरोपेली लगानी बैंक AIB को सहुलियतपूर्ण ऋणमा निर्माणाधीन आयोजनाको अनुमानित लागत झन्डै 16 अर्ब रुपियाँ रहेको छ। सरकारले VVIP को सूचीमा राखेका व्यक्तिले अब एकल पाइलटद्वारा हुने हेलिकप्टर चार्टर उडानमा यात्रा गर्न नपाउने भएका छन्। नागरिक उड्डयन प्राधिकरणले आइतबार VVIP helicopter उडानमा अनिवार्य दुईजना पाइलट हुनुपर्ने निर्णय गरेको छ। राज्यले VVIP भनेका व्यक्तिहरूलाई एकल पाइलट भएको उडानबाट ओहोरो दोहोरो गराउन पाइने छैन। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले भने, आज यो निर्णय गर्यौं, भोलि सबै हेलिकप्टर कम्पनीलाई परिपत्र गर्दैछौँ। हाल नेपालमा 10वटा निजी हेलिकप्टर कम्पनी रहेका छन्। यसैबीच प्राधिकरणको आइतबार बसेको सञ्चालक समितिको बैठकमा अबदेखि अन्य सर्वसाधारणले गर्ने चार्टर उडानमा पनि दुईवटा पाइलट अनिवार्य राख्नुपर्ने निर्णय गरेको छ। मौसमको अवस्था, पाइलटको स्वास्थ्य अवस्था, भौगोलिक अवस्था आदि स्थितिका आधारमा कतिपय उडानमा एउटा पाइलटले सर्वसाधारणका लागि चार्टर उडान गर्न पाउने प्राधिकरणका महानिर्देशक अधिकारीले उल्लेख गर्नुभयो। उहाँका अनुसार नेपालको उडान सुरक्षा अभिवृद्धि गर्ने नीति अनुसार यस्तो निर्णय गरिएको हो। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको बैठकमा हात हालाहाल भएको छ। आइतबार तीनकुने स्थित रोयल ब्याङ्क्वेटमा तेस्रो केन्द्रीय समितिको बैठक बस्नुअघि विवाद सुरु भएको थियो। पदाधिकारी चयनमा असन्तुष्टि विद्यार्थी नेता पवन कार्कीको समूहले हलमा नाराबाजी गरेपछि तनाव सुरु भएको र हात हालाहाल नै भएको प्रत्यक्षदर्शी नेताहरूले बताएका छन्। विवादले उग्र रूप लिएपछि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले बल प्रयोग गरेर बैठक स्थल खाली गरेको थियो। अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले भने संगठनभन्दा बाहिरका मान्छेहरू आएर हुलहुज्जत गरेकाले विवाद भएपछि केही बेर बैठक स्थगित भएको थियो भने केही समयपछि बैठक पूर्ण रूपमा सञ्चालनमा आएको थियो। काठमाडौँ महानगरपालिकाले कोहिने फोहोरलाई घरमै मल बनाउनलाई त्यही प्रयोजनमा लाग्ने शुल्कमा 50% छुट दिने भएको छ। आइतबार काठमाडौँ महानगरपालिकाको नगरसभाको 11औं अधिवेशनमा प्रस्तुत गरिएको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा यस्तो घोषणा गरिएको हो। मेयर बालेन्द्र शाहले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै फोहोरलाई पुनः प्रयोग र प्रशोधन गर्न स्रोतमै वर्गीकरण गर्ने व्यवस्था मिलाइसकिएको जानकारी दिनुभयो। प्रविधिमा आधारित फोहोर मैला व्यवस्थापन प्रणाली उपयोग गरी महानगरको फोहोर मैलाको दिगो व्यवस्थापन गरिने र त्यसका लागि आवश्यक अध्ययन, अनुसन्धान, प्रविधि पहिचान तथा त्यसको प्राप्ति, स्थापना, विकास र सञ्चालनको कार्यक्रम गर्न एक छुट्टै परियोजना गठन गरी जिरो वेस्ट आधारमा कार्यान्वयन गर्ने नीति लिइने भएको छ। मेयर शाहले फोहोर वस्तुको सङ्कलन, ढुवानी, प्रशोधन, पुनः प्रयोग तथा त्यसबाट ऊर्जा उत्पादनका लागि काठमाडौँ महानगरपालिका लगायत अन्य पालिकाका उपयुक्त ठाउँहरूमा वेस्ट टु इनर्जी प्लान्ट जडान गर्ने नीति लिइने उल्लेख गर्नुभयो। महानगरपालिकाका क्षेत्रमा रहेका सार्वजनिक जग्गाको लगत राखिने उल्लेख गर्दै उहाँले ती ठाउँमा पार्क निर्माण गरिने पनि उल्लेख गर्नुभयो। नीति तथा कार्यक्रममा हरेक महिनाको पहिलो आइतबार जनतासँग मेयर कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाउने उल्लेख गरिएको छ। बझाङको जयपृथ्वी नगरपालिका पूर्णखोप सुनिश्चित पालिका घोषणा गरिएको छ। आइतबार एक कार्यक्रमका बीच नगरपालिकालाई पूर्णखोप सुनिश्चित घोषणा गरिएको हो। वडा नम्बर 1 देखि 11 सम्मका सबै 23 महिना मुनिका बालबालिकाहरूले सबै खोप प्राप्त गरिसकेपछि नगरपालिकालाई पूर्णखोप सुनिश्चित घोषणा गरिएको नगरपालिकाका स्वास्थ्य संयोजक जनक बहादुर सिंहले जानकारी दिनुभयो। कामको सिलसिलामा विदेश जानेको संख्या धेरै भएकाले उनीहरूका छोराछोरी छुटेको आशंका गरिएको, उनीहरूलाई पनि खोप दिन आवश्यक रहेको नगरपालिकाका मेयर चेतराज बजालले जानकारी दिनुभयो। बालबालिकाहरू खोजी खोजी खोप लगाउने स्वास्थ्यकर्मीलाई उहाँले धन्यवाद पनि दिनुभयो। सरकारको नियमित कार्यक्रम अन्तर्गत नगरपालिकालाई पूर्ण खोप सुनिश्चित घोषणा गरिएको हो। यो वर्ष जयपृथ्वी नगरपालिका जिल्लाको पहिलो पूर्ण खोप सुनिश्चित गर्ने पालिका बनेको छ। नगरपालिकाभित्रका जन्मदेखि 15 महिनाभित्रका 309 जना र 15 महिनादेखि 23 महिनाभित्रका 316 जना बालबालिकाले खोप पाएका छन्। हुम्लाको उत्तरी नामखा गाउँपालिकाको महाबौद्ध माध्यमिक विद्यालयका विद्यार्थीमा ठेउलासँग मिल्ने लक्षण देखिएको छ। नामखा गाउँपालिका 4 यालवाङमा रहेको विद्यालयको छात्रावासमा बस्दै आएका विद्यार्थीमा ठेउलासँग मिल्ने लक्षण देखिएको हो। स्वास्थ्य सेवा कार्यालयका प्रमुख प्रेमबहादुर सिंहका अनुसार सुरुमा एक विद्यार्थीमा देखिएको समस्या अरू विद्यार्थीमा सरेको छ। ती विद्यार्थीको अनुहार, शरीर र पाखुरामा फोका आएका छन्। उपचार र परीक्षणका लागि नमुना सङ्कलन गर्न स्वास्थ्यकर्मीको टोली खटिएको पनि उहाँले जानकारी दिनुभयो। परीक्षणपछि रोगबारेमा आधिकारिक पुष्टि हुनेछ। सङ्क्रमण देखिएका विद्यार्थीलाई आइसोलेसनमा राखिएको छ। पहिरोका कारण बन्द भएको मकवानपुरको सिस्नेरी सडक खण्ड आइतबार दिउँसोदेखि खुलेको छ। इन्द्र सरोवर गाउँपालिका 3 रामचन्द्र भन्ज्याङमा गएको मङ्गलबार पहिरो खसेको थियो। 5 दिनदेखि बन्द रहेको हेटौँडा भीमफेदी हुँदै काठमाडौँ जोड्ने छोटो मार्गमा पर्ने सिस्नेरी खण्डमा हिजोदेखि गाडी चल्न थालेका इलाका प्रहरी कार्यालय भीमफेदीले जनाएको छ। वर्षायाममा यो सडक खण्डमा जोखिम भने कामै छ। पानी पर्दा पहिरो खस्ने गरेकाले हेटौँडा भीमफेदी सडक बेला बेला बन्द हुँदै आएको छ।
मनसुन देशभर फैलिन अझै केही समय लाग्ने भएको छ। गएको जेठ 22 गते नेपालको पूर्वी भागबाट प्रवेश गरेको मनसुन देशभर फैलिन अझै 2-3 दिन लाग्ने वरिष्ठ मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। पौडेलका अनुसार अहिले प्रदेश नम्बर 1, मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशमा मनसुनी वायुको सामान्य प्रभाव परेको छ। अन्य प्रदेशका पहाडी भूभागमा स्थानीय वायुको तथा भारतको उत्तर प्रदेश र बिहारमा रहेको पूर्व पश्चिमी न्यून चापीय रेखाको प्रभाव छ। देशभरि मनसुनको प्रभाव छैन, पौडेलले भन्नुभयो। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 भए पनि यस वर्ष समयभन्दा एक हप्ता अगाडि अर्थात् जुन 5मै मनसुन प्रवेश गरेको छ। नेपालमा साधारणतया जुनदेखि सेप्टेम्बरसम्मलाई मनसुनको अवधि मान्ने गरिन्छ। यस समयमा नेपालमा वार्षिक वर्षभरिको 80% पानी पर्ने गर्दछ। गैराती प्रदेश नम्बर 1, मधेस, बागमती र गण्डकी प्रदेशका केही र बाँकी प्रदेशमा थोरै ठाउँमा मेघगर्जन चट्याङसहित पानी परिरहेको छ। आज देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश नम्बर 1, मधेस, बागमती, गण्डकी प्रदेशका केही र बाँकी प्रदेशका थोरै ठाउँमा मेघगर्जन चट्याङसहित पानी पर्ने सम्भावना रहेको छ। पछिल्लो 24 घण्टामा थप 23 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1254 जनाको PCR परीक्षणमा 18 जना र 773 जनाको एन्टिजेन परीक्षणमा 5 जना गरी 23 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 12 जना निको भएका छन् भने हाल देशभर 108 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 2 जना होम आइसोलेसनमा रहेका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,739 पुगेको छ। यसैबीच 5 वर्षदेखि 11 वर्ष मुनिका बालबालिकाको कोभिड-19 विरुद्धको खोप आइतबार अमेरिकाबाट ल्याइएको छ। खोप कोभ्याक्स सुविधा अन्तर्गत निशुल्क प्राप्त भएको हो। पहिलो लटमा आइपुगेको 22,03,200 डोज खोप वितरणका लागि सातै प्रदेशस्थित स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा पठाइएको छ। स्वास्थ्य विभागले पहिलो चरणमा 27वटा जिल्लामा पहिलो मात्रा खोप लगाउने तयारी थालेको छ। यसका लागि उपत्यकासहित काभ्रेका लागि 3,31,200 डोज, बागमती प्रदेशको चितवन, मकवानपुर र सिन्धुलीका लागि 1,42,400, प्रदेश नम्बर 1 को झापा, मोरङ, सुनसरी र इलामका लागि 4,08,000, मधेसको सप्तरी, सिराहा, धनुषा, महोत्तरी, पर्साको लागि 5,42,400 डोज पठाएको छ। त्यसै गण्डकीको कास्की, नवलपरासी पूर्वका लागि 1,00,800, लुम्बिनी, नवलपरासी पश्चिम, रूपन्देही, दाङ, बाँके र बर्दियाका लागि 3,98,400, कर्णालीको सुर्खेतका लागि 52,800 र सुदूरपश्चिमको कैलाली, कञ्चनपुर, डडेलधुराका लागि 1,87,200 डोज पठाइएको छ। अब प्रदेश कार्यालयले जिल्ला पठाएपछि सम्बन्धित स्वास्थ्य कार्यालयले खोप केन्द्र तोकी वितरण गर्ने व्यवस्थापन मिलाइने स्वास्थ्य विभाग कोल्ड चेन तथा भ्याक्सिन वितरण शाखा प्रमुख बडेबाबु थापाले जानकारी दिनुभयो। दोस्रो चरणमा बाँकी 50वटा जिल्लामा पहिलो मात्रा भदौ 5 देखि 21 गतेसम्म र सोही समूहलाई दोस्रो मात्रा भदौ 27 देखि असोज 1 गतेसम्म लगाउने तयारी सरकारको रहेको छ। र समाचारको अन्त्यमा शेयर बजार। हप्ताको पहिलो दिन शेयर बजार उच्च अङ्कले राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 37.27 अङ्कले घटेर 1934.11 बिन्दुमा झरेको छ। आइतबार सबै समूहको सेयर घटेकोमा जलविद्युत विकास बैङ्क, बिमा र लघुवित्त समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 223वटा कम्पनीको 36,67,000 किता सेयर 1 अर्ब 13 करोड 40 लाख रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 10 करोड 29 लाख रुपियाँको सेयर किनबेच भयो। आइतबार रिभल फल्स पावर कम्पनीको सेयर 9.5 अङ्कले र बलेफी हाइड्रोको सेयर 8% भन्दा धेरैले घटेको छ। समग्रमा बजार राताम्य हुँदा पनि आँधी खोला लघुवित्तको सेयर 10%ले बढेको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।